सन्तानेश्वर महादेव ललितपुरको बारेगाउँदेखि करिब 3 किलोमिटर पश्चिममा प्रसिद्ध सन्तानेश्वर महादेवको मन्दिर छ। यो मन्दिर डाँडाको टुप्पामा छ। सन्तान प्रदान गर्ने देवताका रूपमा यिनलाई सन्तानेश्वर भनिएको हो। मध्यकालतिर बनेको मानिने यो मन्दिर विभिन्न समयमा जीर्णोद्धार भएर वर्तमानको स्वरूपमा आइपुगेको हो। सन्तानेश्वरको पूजाआजाबाट निसन्तानले सन्तान प्राप्त गर्न सक्ने जनविश्वास छ। छोराको कामना गर्नेले पनि यिनको पूजाआजा गरी छोरा पाउने वर माग्दछन्। यसरी सन्तानेश्वर महादेव सन्तान प्रदान गर्ने र तिनीहरूको रक्षा गर्ने देवता मानिन्छन्। सन्तानेश्वर शिवालय निकै भव्य नेपाली तल्ले शैलीमा निर्मित छ। मन्दिरमा सादा शिवलिङ्गको पूजाआजा हुन्छ। मन्दिर परिसरमा गणेश, कुमार र नन्दी लगायतका देवी देवताका मूर्तिहरू समेत प्रशस्तै छन्। शिवरात्रि, बाला चतुर्दशी र तीजका अवसरमा र साउन महिनामा मन्दिर क्षेत्रमा भिड लाग्ने गर्दछ। मन्दिरभित्र एउटा सानो मन्दिर पनि रहेको छ। सानो मन्दिरको गर्भगृहमा सन्तानेश्वर महादेव शिला स्वरूप रहेको छ। त्यस शिला 3 भागमा विभाजित छ। पहिलो सन्तानेश्वर महादेव, दोस्रो पार्वती र तेस्रो शिलालाई गणेश मानी पूजा गरिन्छ। बाहिर अर्को 2 शिला दायाँ बायाँ रहेका छन्। शिलाहरूलाई नन्दी र भृङ्गी भनिएको छ। मन्दिरमा अर्को शिला पनि रहेको छ जसलाई वासुकी नागको रूपमा पूजा गरिन्छ। स्कन्द पुराणको केदार खण्डमा शिवशक्तिको महिमा वर्णन गर्ने क्रममा सन्तानेश्वर महादेवको विवरण पाइन्छ। यस्तै स्कन्द पुराणमा श्री स्वस्थानी व्रत कथाको 10औं अध्यायमा सतीदेवीको विभिन्न अङ्ग पतन भई शिवशक्ति पीठ उत्पत्ति हुने क्रममा नेपालमा पुग्दा सतीदेवीको उपल्लो ओठ पतन भएको धार्मिक मान्यता रहेको छ। सतीदेवीको माथिल्लो ओठ पतन भएर सन्तानेश्वर महादेव उत्पत्ति भएको मानिन्छ। पौराणिक कालमा 12वटै राशिहरू यस स्थानमा झरी शिवजीको तपस्या आराधना गरेको हुनाले यस स्थानको नाम झरुवा राशि रहेको भन्ने जनविश्वास छ। पौराणिक किंवदन्ती अनुसार द्वापर युगमा श्री कृष्णले सन्तान प्राप्तिका लागि यहाँ आएर शिवजीको आराधना गरे पश्चात प्रत्येक पत्नीहरूबाट 10 छोरा र 1 छोरी प्राप्त भएका थिए। महादेवको मन्दिरमा पूजा आराधना सहितको रुद्राभिषेक गर्नाले निसन्तान दम्पतिहरूलाई सन्तान प्राप्त हुने, भविष्य उज्जवल हुने, सुयोग्य जीवनसाथी प्राप्त हुने आदि मनोकांक्षा पूर्ण हुने जनविश्वास रहेको पाइन्छ। प्यागोडा शैलीमा निर्मित सन्तानेश्वर महादेव मन्दिर 2 तलाको रहेको छ। मन्दिरको शीर्ष भागमा एक ठुलो र अन्य गरी कुल 5वटा गजुरहरूका साथै त्रिशूल र डमरू पनि विराजमान रहेका छन्। यस मन्दिरको छाना तामा धातु पाताबाट छाइएको छ। पौराणिक कालदेखि नै यहाँका शिलालाई महादेव पार्वती मान्दै पूजा गरिँदै आएको छ, जसको मूर्ति प्राकृतिक हो। यसलाई कहीँ कतैबाट मूर्ति कुदेर या प्राण प्रतिष्ठा गरेर राखिएको होइन। तसर्थ यसलाई ज्योतिर्लिङ्ग महादेव पनि भन्ने गरिन्छ। मन्दिरमा पुग्न 366वटा सिँढी चढ्नुपर्छ। सन्तानेश्वर क्षेत्र प्राकृतिक हिसाबले पनि आकर्षक छ। डाँडाबाट महादेव दर्शनसँगै हिमाल, काठमाडौँ, भक्तपुर र ललितपुरका सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। धन्यवाद।